ल सागको बिउ चाहिँ भर्खर यसरी यति रहेछन्, यति टिप्यो गयो ठुल्ठुलो 350 400वटा जति गए। अब अलिकति छन् कुखुरा लागि चाहिँ सिलाएको
एकछिन पकाएर अनि
अनि चाहिँ यति छ। यसले चाहिँ अहिले चारो खाँदैछ। हेलो साथीहरू, नमस्ते नमस्कार। सन्चै आराम हुनुहुन्छ होला? हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ अब बिहान तरकारी टिप्नलाई हामी चाहिँ जान्छौँ। त्यो बाँस बोकेर हिँड, यो
तलपट्टि
यहाँ तरकारी टिप्नलाई, यो घिरौँला टिप्नलाई हामी चाहिँ यहाँ
चोके चोके निस्क्यो कि
तारमा ठोकिन्छ है। यहाँ चाहिँ घिरौँला टिप्नलाई हामी जाँदैछौँ। ल घिरौँला चाहिँ अलिअलि फलेको रहेछ,
चोकेन कता पुऱ्याएन क्या म
बोल्सिन्छ है।
खोइ त
त्यसो त कहाँ हुन्छ त नि।
भाँच्यो कि क्या हो यो?
यहाँ चाहिँ अस्ति सागको बिउ हालेको, सागको बिउ चाहिँ भर्खर यसरी उम्रिँदैछ। सागको बिउ र टमाटरको बिउ लगभग बराबरी जस्तो। सागको बिउ दुई चारवटा, टमाटर दुई चारवटा मात्र उम्रेको छ। यहाँ धनियाँ हानेको, धनियाँ चाहिँ अहिलेसम्म उम्रेको पनि छैन। यो कहिले यहाँ सुरुमा रोपेको साग चाहिँ यतातिर भएको छ। यो यहाँदेखि यति चाहिँ यो चाहिँ यो सुरुमा रोपेको, अनि सेकेन्ड चाहिँ रोपेको चाहिँ यता छ। यति पनि राम्रै छ। कुखुराले चाहिँ अलिक दुःख दिँदैछ। यति रहेछन्, यति टिप्यो गयो ठुल्ठुलो चाहिँ सानो सानो। अब आजको तरकारी चाहिँ घिरौँलाको लगभग लगभग 300 350 400वटा जति गए। अब अलिकति छन् कुखुरा, 70-80वटा जति। अब यो कुखुरा चाहिँ भरे भोलितिर कहिलेतिर उठ्छन्। अब थोरै छन्, धेर छैनन्। अब सबै कुखुरा उठिसके। ब्रोइलर कुखुरा एउटा चाहिँ यो चाहिँ रातो छ, यो यसको चाहिँ पुरा कलरै चक्लेटी कलर जस्तो। यहाँनिर चाहिँ बाँकी छन् त्यति। योचोटि खासै कुखुरा बढेन, त्यही 2 किलो 2.5 किलो भन्दा माथि खासै गएन कुखुरा। अब आज यो कुखुरा हालेको लगभग लगभग 1 महिना 18 दिन भयो। 48 दिनको कुखुरा, 48 दिनमा खासै त्यति बढेनन् कुखुरा यसपालि। त्यही 70-80वटा जति होलान्। नभए लगभग अरू कुखुरा जति चाहिँ गइसके। हामी चाहिँ अब यो तरकारी काटकुटे लाग्यो। घिरौँला चाहिँ अब निकै छन्। अब आज यो घिरौँला र सिद्राको तरकारी खाने कुरो छ। यो घिरौँला अनि सिद्रा। घिरौँला चाहिँ एकदम मजाले फलेको रहेछ, टन्नै फलेको रहेछ। हामीले लगभग 5-6 छाक चाहिँ खाइसक्यो होला। तरकारी चाहिँ अब काटेर रेडी भयो, पकाउन चाहिँ बाँकी छ। अहिले चाहिँ हामी अब यहाँ अलिअलि भएको खोर्सानी यसो आफूलाई खानको लागि चाहिँ सिला गर्दैछौँ। खोर्सानी त राम्रै छ अझै पनि, बोट नमरेको भए त यत्तिको चाहिँ फलेको हुन् खोर्सानी, तर बोट मरेर सबै गयो। यत्तिको चाहिँ छ। खै कतिको छन् खोर्सानीहरू?
भर्खर भर्खर आएको।
यति चाहिँ आफूलाई खानलाई चाहिँ अब भयो, धेरै टिप्नु हुँदैन, यस पानीमा अहिले पुग्छ होला। धेरै टन्नै टिपेछौँ नि त, यति टिपेको छ।
यति।
अब यो खोर्सानी अलिक दिन चाहिँ खुवाउँछ। अब मिहिनेत गरे अनुसार आफूलाई खाना चाहिँ खासै अहिले साल त्यति किन्नु परेन। अब मतिर अक्कबर त खासै पाइँदैन, यो खालको भए पनि यसो खानालाई चाहिँ त्यहाँदेखि यति यति चाहिँ छन्, अरू चाहिँ बोट मरो। यति नै भयो भने आफूलाई खानालाई चाहिँ ठिकै छ। ल अब अहिले चाहिँ यहाँ चामल आइसकेको छ, भात तरकारी यति छ, यो बेलचन्ना र खोर्सानीको अचार, यता खोर्सानी छन्। यसलाई चाहिँ अब
मैले भनेको त झन् पानी निस्किन्छ भनेर।
कागती निचारेर
चित्रा पहिला डढाउनु न, पानी निस्किन्छ भनेर एकैचोटि पाक्छ भन्नु। यो पानीले बल्ल बल्ल सुकाएको यही झोल त। उनीहरू त त्यहीँ बान्नु दिएर एकछिन पकाएर अनि
अनि चाहिँ यति छ अचारमा।
कति
यो चाहिँ अचारसँगको भात। यसलाई चाहिँ यहाँनिर बाँधिदियो। अब फेरि बाख्रा सार्नुपर्ने छ। ल बाख्रा पनि सार्ने बेला हो, बाख्रा कराउन थाल्यो, अब यिनीहरूलाई पनि सारिदिनु पर्नेछ।
उतै लैजाउँ।
बाख्रा पनि यहीँ सारियो, यता चर्दैछन्।
ए तिनीहरू त हेर्नु के
गोरुलाई नजिक भयो, यिनीहरूलाई नजिक भयो अलिक दाम्लो छोटो पारिदिनुपर्छ, चर्ने छैनन्, जुझ्न थाल्छन् बरु, त्योमा चाहिँ भेट हुँदैन कि। अहिले चाहिँ यो सुँगुरलाई चारो लगाइदिएको, यसले चाहिँ अहिले चारो खाँदैछ, चारो चाहिँ एकदम मजाले खान्छ। यो ब्याउने सुँगुर हो, यसको पेट चाहिँ निकै अहिले चाहिँ तलसम्म जुनिसकेको छ यस्तो। अब यो असोज 2 गते चाहिँ ठ्याक्कै 4 पुरा पुगेर 5 लाग्छ, अनि 5 महिनामा त ब्याउनु पर्ने। यसको पेट हेर्दाखेरि त निकै यो तल भुइँमा घिसिन आँटेको जस्तो छ। अब कहिले यो चाहिँ ब्याउने हो। यो पाठाको लागि चाहिँ यता माउ भयो भने पाठाको लागि चाहिँ यतातिर खोर बनाएर खोर चाहिँ पुरा रेडी छ। अब अहिलेसम्म पाठा चाहिँ छैन, पाठा जन्मेपछि भनेर पाठाको लागि पनि एकैचोटि खोर बनाएको। यहाँ पनि यता चाहिँ पाठाको खोर र यता चाहिँ माउको खोर, यो भुइँ चाहिँ ढलाई गरेर वरिपरि चाहिँ बाँस सिँगा सिँगै बाँस यस्तो हालेर चाहिँ मैले यो खोर बनाएको हो। अब यहाँदेखि बच्चा, यसको बच्चा भएपछि बच्चा चाहिँ यतातिर हालेर हुर्काउँदाखेरि माउलाई अलिकति आराम मिल्ने हुँदो रहेछ र म चाहिँ त्यही भएर चाहिँ यता माउ भएपछि पाठालाई चाहिँ यतातिर खोर छुट्टै खोर बनाएको हो। दुईवटा खोर एकैचोटि, पछि पाठा ब्याएपछि यतातिर हाल्ने, ठ्याक्क पाठाले दुध खाने टाइममा छोडिदिने, अनि फेरि दुध खाइसकेपछि यतातिर हाल्ने र बाहिर चाहिँ निस्किन नदिने तरिकाले चाहिँ यो खोर बनाएको। आज 4 दिन भयो यतातिर चाहिँ एकदम सँगले घाम लागेर यस्तो गर्मी छ कि 4 दिन भयो पानी परेको छैन। यहाँनिर चाहिँ यो सुवामीको रुख थियो, यो सुवामीको रुखलाई चाहिँ यसरी दावा झुन्डाएर यो हाँगा यस्तो बाङ्गो बाङ्गो बनाइदिएर चाहिँ यस्तो झुन्डाइदिएर यो छाना जस्तो भएर यहाँ तल बस्नको लागि चाहिँ अलिक शीतल छ एकदम, हावासावा चल्ने। यो बिचमा चाहिँ यो पुरै यस्तो खाली भएको छ। अब पछि यहाँ हाँगा पलाउला। अब यो चाहिँ पुरै यहाँको चाहिँ यस्तो बनाएर चाहिँ वरिपरि यसलाई माथिदेखि दाउराहरू काठहरू झुन्डाइदिएर त्यस्तो बनाइदिएको छ। घाम चाहिँ एकदम घाम लागेर यस्तो भएर चाहिँ यसलाई अलिकति पलाएपछि यसलाई काटिदिनु पर्नेछ। यो माथि माथिको टुप्पाहरू